यो झापाको मेची नगरपालिका वडा नम्बर 15 मा रहेको निन्दा खोलामा चौधरी चोक र हेल्दुबारीलाई जोड्न निर्माण गरिएको मल्टीस्पान झुलङ्गे पुल हो। यो पुलको निर्माण सम्पन्न भएपछि स्थानीयहरू लाभान्वित भएका छन्। निन्दा खोलाको पश्चिमतर्फ नै विद्यालय, प्रहरी चौकी, वडा कार्यालय, स्वास्थ्य संस्था रहेकाले पूर्वतर्फका बासिन्दालाई सेवा लिन निकै कठिन रहेको अवस्थामा पुल बनेपछि सहज भएको छ। मेची नगरपालिका वडा नम्बर 15 का पश्चिमतर्फका बासिन्दालाई सरकारी सेवा लिन जाँदा पुल नहुँदा बिर्तामोड र धुलाबारीबाट घुमेर जानुपर्ने बाध्यता रहेको थियो।
निन्दाको पश्चिम भागमा रहेको के अरे ज्यामीजोडी मावि, प्रहरी चौकी, के हाम्रो वडा कार्यालय, के स्वास्थ्य चौकी जस्ता चाहिँ महत्त्वपूर्ण संस्थाहरूमा जानको निमित्त लगभग लगभग वर्षको 3 महिना एकदम गाह्रो हुन्थ्यो। लगभग जेठदेखि असार भदौसम्म एकदमै गाह्रो जटिल थियो। उहाँहरू घुमेर भद्रपुरदेखि अर्थात् माथिबाट आउँदाखेरि इँटापट्टि धुलार हुँदै घुमेर जानुपर्ने परिस्थिति थियो। सामान्य नागरिकहरूले चाहिँ पाउने सेवा सुविधा, शिक्षाको, स्वास्थ्यको सेवा सुविधा आफ्नै वार्डमा पाउनुको लागि एकदमै कठिन थियो। यो पुलले त्यसलाई यो नगरपालिका मेची नगर 15 का वडावासीहरूले जुन वर्षौँदेखि तपस्या गरेर बसेको सपना साकार भएको छ यो पुलले।
पुल निर्माणपछि विद्यार्थीहरूलाई पनि सहज भएको छ। यस पुलमा अत्यावश्यक अवस्थामा अटो चलाउन पनि मिल्ने बताइएको छ। पहिले स्वास्थ्य सेवा लिन 10 किलोमिटर घुमेर जानुपर्नेमा अहिले 1.5 किलोमिटरमै पुग्न सम्भव भएको स्थानीय बासिन्दाहरूले बताएका छन्। पुल बनेपछि हाट बजार तथा खेतीपाती गर्न जान सजिलो भएको छ। पहिले पुल नहुँदा दुःख पाएको र नदी तर्दा कतिपयले ज्यान गुमाउने अवस्था रहेकोमा अब त्यो हटेको स्थानीयहरू बताउँछन्।
धेरै सुविधा भएछ अहिले, किनभने हाट बजार यताउति जानु आउनु, घाँसपात खेतीपाती गर्नु धेरै सुविधा भएछ। फेरि यही खोलामा कोही बेला बढेर आउँथ्यो, अनि बढेर आउँदाखेरि मान्छे पनि मर्थ्यो। कुनै ग्यारेन्टी हुँदैन, खोलाको कुनै हात पाउ छैन पानीको, अनि मान्छे पनि कति त्यस्तै भयो समस्या।
राम्रै भयो, सजिलै भयो। सबैले अब मान्छे देखेर नि अब ए यताबाट पानी तरेर धेरै पानी छ भनेर डरले पनि अब यता फर्केर आउँथ्यो। अहिले पनि आइरहेछ।
अहिले तपाईँहरूलाई खुसी लागेको छ?
सुविधै भयो, अहिले खुसी भयो।
पहिला घरको अब ठुलो गार्जेनहरूले लगिदिनु हुन्थ्यो हामीलाई होइन, कहिले दादाहरूले कहिले बाबाहरूले लगिदिनुहुन्थ्यो, कहिले घुमाएर जानु पर्थ्यो हामीहरू। धेरै प्रब्लम थियो यस्तो।
जस्तै कति समय लाग्थ्यो पहिला र अहिलेमा कतिको फरक भएको छ?
पहिला र अहिलेमा धेरै फरक छ। पहिला हाम्रो यहाँ बाटो थिएन, यहाँ बत्ती थिएन होइन, धेरै असुविधा थियो। अहिले चाहिँ भन्नुपर्दाखेरि बाटो पनि राम्रै छ, बत्तीहरू पनि आएको छ, यो पुल बनेको छ एक त हामीलाई धेरै अब पहिला जो जो चिज हामीले पहिला भोग्यौँ त्यो चिज अहिलेको नानी बाबुहरूले भोग्नु परेको छैन।
झुलङ्गे पुल निर्माणका लागि 22 असार 2069मा 4,20,19,050 रुपैयाँ लागतमा थानी निर्माण सेवा प्रालीसँग सम्झौता भएको थियो। सम्झौता अनुसार 2081 साल पुस 27मा पुल निर्माण सक्नुपर्नेमा केही ढिलो गरी 2082 साउन 9 गते सम्पन्न भएको हो। पुलको भारवहन क्षमता 104 मेट्रिक टन वा 750 यात्री बराबर रहेको छ। पुलमा 3,50,000 मिटर स्पान प्रयोग गरिएको छ। झुलङ्गे पुलका कारण यहाँको आर्थिक र सामाजिक रूपान्तरणमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। सुब्रत न्यौपानेको साथमा विकास रौनियार, झापा।